नमस्कार साथीहरू, फेरि पनि तपाईहरूलाई चाहिँ आजको भिडियोमा स्वागत छ। सो धेरैजना साथीहरूले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो कि हाम्रो तपाईले त 20 गते टाइम दिनुभएको थियो, हाम्रो रिजल्ट किन आएन? सो तपाईको चाहिँ फाइनली तपाईको नतिजा प्रकाशन भइसकेको छ रिटोटलिङ फोर्थ लटको है साथीहरू। 20 गतेसम्म मैले टाइम दिएको थिएँ, तर तपाईको चाहिँ आज 22 गते हो, 2 दिन लेट गएको छ। सो आज तपाईहरूलाई मैले चाहिँ कसरी तपाईहरूले चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ है वान क्लिकमा। तपाईहरूलाई चाहिँ त्यस्तो ठुलो पिडिएफ हेर्न चाहिँ गाह्रो हुन्छ है, त्यो त मलाई थाहा नै छ, तर तपाईहरूलाई चाहिँ वान क्लिकमा हेर्न सक्नुहुन्छ। सो तपाईहरूले चाहिँ भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र तपाई चाहिँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि हामीले चाहिँ यहाँ एसईई अपडेटहरू राख्दा तपाईले चाहिँ छिट्टै नै पाउन सक्नुहुनेछ। सो मैले चाहिँ तपाईहरूको चाहिँ यो पिडिएफको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु है। तपाई यहाँ देख्न सक्नुहुन्छ फोर्थ लट रिटोटलिङ एसईई 2081 भनेको छ, तपाईको नतिजा प्रकाशन भएको छ है। सो तपाईहरूले चाहिँ यो पिडिएफको मैले चाहिँ डिस्क्रिप्सन लिङ्क राखिदिएको छु, तपाई यो पिडिएफलाई डाउनलोड गरेर ओपन गर्नुहोला है। जसरी तपाईले चाहिँ ओपन गर्नुहुन्छ, तपाई चाहिँ माथि नोटिस लेखेको छ, त्यसमा साइडमा यता तपाईको चाहिँ सर्च आइकन छ, त्यसमा क्लिक गर्नुहोला र यहाँ चाहिँ तपाईले आफ्नो सिम्बल नम्बर राख्नुहोला है। जस्तै मेरो वरिपरिको एउटा भाइको सिम्बल नम्बर थियो, मैले त्यो सिम्बल नम्बरलाई चाहिँ यहाँ राखिदिन्छु है। तपाईहरूले चाहिँ सिम्बल नम्बर राख्नुहोला र अल्फाबेट लास्टको नराखिने हुन्छ। अब सर्च गरिदिनु होला है। अब तपाईको यहाँ देखिन्छ, अब यस्तो निलो गरेर आउँछ है। तपाईको अब निलो गरेर आयो। अब यसरी चाहिँ तपाईको यो सिम्बल नम्बर हो होइन, तपाईले चाहिँ अब यसरी साइडमा लगेर हेर्न सक्नुहुन्छ तपाईको चेन्ज भयो कि भएन भनेर। त उसको भएन है, त्यो भाइको भएको छैन। र फेरि म चाहिँ अर्को एउटा बहिनीको चाहिँ हेरिदिन चाहन्छु है, उसले चाहिँ मलाई दिएको थियो, मैले चाहिँ त्यसको यहाँ सिम्बल नम्बर राख्छु। अब सिम्बल नम्बर यसरी नै राख्ने हो, तपाईहरूले चाहिँ अल्फाबेट नराखिने हुन्छ, मैले चाहिँ भनिसकेको छु। सो तपाईले चाहिँ अल्फाबेट नराखेर यसरी चाहिँ तपाईले चाहिँ सिम्बल नम्बर राख्नुहोला र सर्च गरिदिनु होला। सो यसरी चाहिँ निलो भएर आउँछ है। सो निलो भएर आउँछ। सो उसको चाहिँ फाइनली चेन्ज भएको छ। पहिला चाहिँ सी प्लस थियो र अहिले चाहिँ ए ग्रेड आएको छ। बहिनीले चाहिँ धेरै धेरै बधाई रहेको छ। तपाईहरूले पनि यो पिडिएफलाई डाउनलोड गर्नुहोला। मैले भने जस्तै तपाईहरूले चाहिँ गर्नुभयो भने तपाईहरूले चाहिँ आफ्नो रिजल्ट वान क्लिकमा हेर्न सक्नुहुन्छ, सजिलै एकदम छिटो छरितो थोरै समयमा हेर्न सक्नुहुन्छ। सो यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र तपाईको प्रश्न यदि छ भने कमेन्ट गर्नुहोला, त्यो प्रश्नहरू समेटेर मैले चाहिँ भिडियो बनाएर ल्याउने छु। सो आजको यति नै, हस्त नमस्ते, धन्यवाद।